गुड मर्निङ सम्पूर्णमा। म चाहिँ आज बिहानै उठेको छु, ठ्याक्कै 9 बजी होइन, 9 बजी भनेको बिहानै हो नि होइन, सल्लेरी बिहानै हो। सबैजनालाई दयाल 033 को आजको दैनिक भ्लगमा स्वागत छ। यहाँ मेरो बहिनीले चाहिँ मोमो बनाउँदैछ, यस्तो राम्रो राम्रो मोमो बिनिसा होटलमा। अनि उसले चाहिँ मलाई अलिअलि गाली पनि गरेको छ, कराएको छ, मेरै लागि होला कराएको चाहिँ।
लागि होला कराएको चाहिँ।
अनि त मेरै लागि त हो नि होइन, भन्नु केही छ भने भनिहाल है।
केही भन्दिनँ। म चाहिँ भन्दिनँ।
भन्नु न भन, मलाई पैसा पनि धोएर दिनु भन्ने कुरा गर्नु भएको छ। कारण के हो उहाँलाई सोध्नु होला कमेन्टमा। अनि यस्तो छ यो बिनिसा होटल, उतापट्टि सोलुखुम्बु अर्ग्यानिकबाट यता चिया खान निस्केको। यहाँ मेरो साथीहरू हुनुहुन्छ, यहाँ साउनी हुनुहुन्छ, फेरि ठुलो साउनी।
अचानक चाहिँ मरे पनि मुले।
यहाँ मेरो प्रेम सर हुनुहुन्छ, चिया पिउन आएको उहाँ पनि। हामी चाहिँ के भन्छ, पोक्स्यो कल मकै पो थ्याप्ल जेयु भन्छौँ हामीले चाहिँ होइन। के छ sir, good morning.
Good morning sir, good morning, good morning.
Info new info च्यानलमा मा स्वागत छ तपाईँहरूलाई।
696 हार्दिक स्वागत छ यहाँहरूलाई।
त्यो सब्सक्राइब, सेयर पनि गरिदिनु होला मेरो साथीको। तपाईँहरूले त्यहाँबाट चाहिँ के भन्छ, उहाँ नलेज पाउनुहुनेछ, ज्ञान भएको, ज्ञानवर्धक भिडियो उहाँले चाहिँ हाल्नुहुन्छ। उहाँको अनुहार चिनिराख्नु होला, ज्ञानवर्धक अनुहार, ज्ञानवर्धक कुराहरू सिक्नुहुन्छ भने। हाउडे हावा पोतालमा बोल्ने है, हा हु गर्यो, रमाइलो यस्तै गफ गाफ गर्यो। एकदमै मेरो बिन्दास पारेको दैनिकी मात्रै। यहाँ मेरो हेर्नु नि टोपी कपडाहरू पनि यस्तै है, जाडो छ, तातो पानी खाँदै, चिया खाएर पो तातो पानी खाएको, ठ्याक्कै उल्टो भएको छ, तैपनि केही छैन, म यो उल्टो उल्टाले उल्टाले नै छु। अनि अरू केही तपाईँको भन्नु छ भने प्रेम सर भन्नुहोस् है, आज अफिस बिदा छ होइन?
आज अफिस बिदा छ, त्यही भएर आज चाहिँ एकछिन यसो बाहिरतिर घुम्ने डुल्ने, बस्ने।
घुम्ने रमाइलो गर्ने होइन? अनि सोलुको मौसमले च्यालेन्ज गरेको छ कि छैन भन्नुहोस् त?
सोलुमा चिसो छ, अब चिया खाने बस्ने, ज्यान तताउने यस्तै त हो।
चिया खानुको फाइदा भन्नु त।
आज बित्छ।
चिया खानुको फाइदा भन्नु त सर।
चिया खानुको फाइदा सबैभन्दा पहिला ज्यान तातिन्छ होइन?
हजुर, एउटा।
ज्यान तातिन्छ, त्यसपछि चाहिँ नि ज्यान तातेपछि सबै कुरा चाहिँ नि गर्नको लागि एक खालको के हुन्छ, इनर्जी आउँछ।
मोटिभेट हुन्छ होइन? हजुर, अनि त्यस्तै त्यस्तै भन्दै हामी चाहिँ अब बाँकी खानपान गर्दै अगाडि बढ्नेछौँ। फाइनल्ली अघि साथीहरूसँग गफ गर्दै थिएँ, अहिले चाहिँ यहाँ मेरो गाउँतिरबाट सिस्नोहरू नि यस्तो हरियो सिस्नोहरू नि आएछ। आजको दिनमा चाहिँ म यता र उता घुम्दा के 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 गरेर नै दिन कटिहाल्यो। लगभग लगभग कति बज्यो, 3-4 बजिसकेको छ। तपाईँहरूले पनि कसरी दिन कटाउनु भयो, अस्त रहनु, अस्त व्यस्त मस्त रहनुभयो होला भन्ने अपेक्षासहित मेरो चाहिँ यस्तो कामहरू थिएँ, यो धुपहरू प्याक गर्दै थिएँ होइन। त्यसै गरेर यो गाउँबाट आएको सिस्नोहरू, सिस्नो छ, हरियो सिस्नो, त्यसै सुन्तला, किवी के के चाहिन्छ होइन, छुर्पी, हरेक चिजहरू कलेक्सन गरेर चाहिँ अहिले म बसिरहेको छु। एकछिन रेस्ट, टन्नै बिहान त्यो च्याख्ला र च्याख्लासँग चाहिँ नि सुँगुरको मासुसँग भात खाएको थिएँ, त्यो भएर खाजा खानु खासै मन छैन, त्यो भएकोले खाजा चाहिँ नखाने निदो गर्दै अब मुभीहरू हेर्ने, यताउता गर्ने। सोलुमा के चिसो छ है, यस्तो छ, के गर्दैछ भन्ने विषयमा यस्तो गर्दै उहाँ माथि गुनासो गर्दैछ हाम्रो दिदीहरूले। यति सिस्नो आउने, आउने, सिस्नो लिन आउनु, सिस्नो किन्न आउनु, सिस्नो किन्न आउने। ए, भर्खर आइपुगेको सिस्नो गाउँतिर। सुकेको होइन त्यो त, अनि ल्याउँदा ल्याउँदा औलको अलिकति ओइलाइहाल्छ नि, अनि त्यो चाहिँ धेर जान्छ नि त नि, मिठो हुन्छ नि त नि।
खाँदेर दिनु पऱ्यो फेरि।
जोकेर लानिदिने हो नि, जोकेर। म जोकिदिन्छु भन्दै, हजुर भन्दै, तपाईँहरूले भिडियो हेरिदिएर रमाइलो गरिदिनु होला भन्दै बिदा हुन चाहे। हस् त, धन्यवाद। मेरो दयाल 033 भ्लगलाई, मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहे। हस् त, धन्यवाद, बाई। मेरो यो सानो मेरो फ्यान फलोवर्सहरू यस्तो छन् नि, डान्सर आरफ राई छ, उसलाई पनि के भन्छ, कमेन्ट गरेर राम्रो राम्रो कमेन्ट गर्नु होला। यस्तो राम्रो फुर्तिलो मान्छे छ है। यहाँ आमाहरू चाहिँ, हजुर, आलु भोलि पर्सि आउँछ होला, अलिक यो त मसिनो मात्रै। यस्तो छ भन्दै बिदा हुन चाहे। हस्, धन्यवाद।